तरुण दल लमजुङ बने रणभूमि, दुई मन्त्रीको द्वन्द्वले अधिवेशनमा खुकुरी प्रहार। लमजुङ तरुण दलमा खुकुरी प्रहार अपडेट, प्रहरीले दर्ता गरेन जाहेरी, पीडितको आशंका। नेपाली कंग्रेसले भन्यो माओवादीसँगको संवाद संयोग हो, गठबन्धन हुँदैन। मोहन बस्नेत र माया राईलाई नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको जवाफ, हामी पनि जेल बसेर आएका हौं, तपाईहरूले चिन्ता लिनु पर्दैन। कुलमान घिसिङको काम गर्ने शैलीले पूर्व ऊर्जा राज्यमन्त्री कान्छाराम छक्क, भावुक बने कंग्रेस बैठक। 18 दिनी हिरासत सम्झिँदै रोहिन माया राई। माओवादीसँग गठबन्धन गर्ने कुनै पनि योजना छैन भन्दै नेपाली कंग्रेसको प्रष्टीकरण। मागेको बजेट नदिए अर्थमन्त्रीले मूल्य चुकाउनुपर्छ भन्दै कान्छाराम तामाङको आक्रोश। अर्कै पार्टीले पनि देश बनाउन नेकपा एमाले नै नभई नहुने रहेछ भन्न थाले भन्दै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। पछिल्लो 24 घण्टाको विपद, 4 जनाको मृत्यु, 28 जना घाइते। रेशम चौधरीले जब आमासँग राजनीति छाड्ने प्रस्ताव राखे, त्यसपछि के भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। अछामको साफे बगरबाट नेकपा एमाले छाडेका भीम रावललाई माओवादीका अध्यक्ष प्रचण्डको प्रस्ताव, आउनु सहकारी गरौं सरकारलाई। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने 2084 सम्म पुग्दा कुनै पनि न्योडेको भारीले कंग्रेसलाई लखेट्ने अवस्था नबनोस्। माओवादीलाई 3 पटकसम्म सरकारमा पुर्याउने कंग्रेस एमाले होइनन् भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। प्रहरी पहिले बदनाम थियो, अहिले बानी व्यवहारमा आमूल परिवर्तन गरेको छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। काठमाडौँ महानगरको कारबाहीमा परेका वडा अध्यक्ष भन्छन्, मेयर बालेन शाहका गलत कामको विरोध गर्दा निशाना बनाइयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग माओवादीका अध्यक्ष प्रचण्डको फोन, जनार्दन शर्माको भेट। कंग्रेससँग नजिकिएको हो माओवादी, यस्तो छ प्रष्टीकरण। अछाम पुगेर पूर्व उपराष्ट्रपतिले सम्झे मंगलसेन घटना, 7 दिन सर्वे, एकैचोटि आक्रमण। ग्रामथान गाउँपालिकाका अध्यक्षद्वारा वडा अध्यक्षलाई ज्यान मार्ने धम्की। गभर्नर नियुक्तिमा चलखेल भएको नेपाली कंग्रेसका नेता शेखर कोइरालाको आशंका। सरकारले संविधान पनि मिचेको आरोप। क्रमशः ध्वस्त बन्दै बालेनको क्रेज, बालेन शाह ठूलो समस्यामा। लुम्बिनी क्रिकेट संघको साधारण सभाबाट अध्यक्ष पदमुक्त चतुर र पारसले पठाएका थिए दुई थरी पत्र। हाम्रो तागत नपुग्दा दिपायल राजधानी भएन भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। पुराना भन्नेहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ, मेसी एकै दिनमा बनिँदैन, गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीको जिकिर। मदन आश्रित स्मृतिका दिन वनभोज खान पुगे नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। काठमाडौँ सहित सातै प्रदेशमा वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीसँग जापानका उपविदेश मन्त्रीको शिष्टाचार भेटवार्ता। कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याउन लागेका छौँ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाशको संयोजनमा गृह र पर्यटन मन्त्री सहित सगरमाथा बेस क्याम्पमा विशेष संवाद। उक्त संवादमा के के विषयमा छलफल भयो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। अमेरिकामा तुफानका कारण कम्तीमा 21 जनाको मृत्यु। गाजामा इजरायली हमला रोक्न युएन महासचिवले अरब नेताहरूलाई बगदाद बोलाए। इजरायलद्वारा 10 जना प्यालेस्टाइनीको रिहाई। नेपालकै पहिलो नवग्रह मन्दिर पुगे नेपाली कंग्रेसका महामन्त्री गगन थापा। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवासँग बिमस्टेक महासचिवको भेटवार्ता। त्रिशुलीमा नुहाउन जाँदा बेपत्ता भएका दुई बालिका मृत फेला। गोर्खाको छेपेटारमा 17औं शताब्दीको भग्नावशेष भेटियो। इरानी पप गायक तातालुलाई मृत्युदण्डको सजाय। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मधुमेह रोग सम्बन्धी 10 भ्रम र सत्य के के हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल जेठ 4 गते आइतबार, इस्वीसम्म 2025 मे 18 तारिक। आज षष्ठी ज्येष्ठ कृष्ण पक्ष रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। तरुण दल लमजुङ रणभूमि बनेको र दुई मन्त्रीको द्वन्द्वले अधिवेशनमा खुकुरी प्रहार भएको प्रसङ्गबाट। नेपाली कंग्रेसको भातृ संस्था नेपाल तरुण दल लमजुङमा निम्तिको विवादले जिल्ला अधिवेशन रणमैदानमा परिणत भएको छ। सदरमुकाम बेसी शहरमा भएको अधिवेशनको विवादले शनिबार एउटा समूहबाट खुकुरी प्रहार नै भयो। ज्यानै जान सक्ने गरी भएको खुकुरी प्रहारले 4 जना घाइते भएका छन् भने जसमध्ये 2 जनालाई उपचारका लागि चितवन नै रिफर गरिएको छ। पाँचौं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा बेसी शहर बजारमै भएको खुकुरी प्रहारबाट नगरपालिका 9 का वडाध्यक्ष समेत रहेका तरुण दलका क्षेत्रीय सभापति खुसीजङ गुरुङ, नेपाली कंग्रेस लमजुङका जिल्ला कार्य समिति सदस्य किशोरजङ बस्नेत, नेपाली विद्यार्थी संघका केन्द्रीय सदस्य सुदीप अधिकारी र नेपाल तरुण दलका सदस्य शङ्कर सापकोटा भएका हुन्। गम्भीर घाइते बनेका खुशीजङ र सुदीपलाई थप उपचारका लागि चितवन रेफर गरिएको छ। उनीहरूको टाउकोमा गम्भीर चोट लागेको छ। अन्य दुईजनाको भने लमजुङ जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहार गर्नेहरूको पहिचान गर्ने काम भइरहेको प्रहरीको भनाइ छ। अधिवेशन चलिरहेको बेसी सहर नगरपालिका वडा नम्बर 8 को प्रगति टोल समूहको भवनको सभाहाल बाहिर खुकुरी प्रहार भएको हो। अधिवेशनमा भेषबहादुर समूहले प्रतिनिधि छनौटमै रोक लगाएको भन्दै विरोध गरेका थिए। अधिवेशन स्थलबाट विरोध गर्नेहरूलाई बाहिर निकालेपछि कार्यक्रम स्थलको गेट बाहिर खुकुरी प्रहार भएको घाइते प्रदीप जङ बस्नेतले जानकारी दिए। संस्थापन समूहका गुरुङ पक्षधरले पूर्णकालीन सदस्य हटाउने, प्रतिनिधि छनौटमै रोक्ने काम गरेको विरोध गर्दा ज्यान मार्ने मनासैले खुकुरी प्रहार भएको उनले बताएका छन्। घाइतेहरू सबै संस्थापनितर भेषबहादुर समूहका हुन्। तरुण दलको जिल्ला अध्यक्षको आकांक्षी समेत रहेका खुशीजङ नेता भीम गुरुङ, बेसी सहर नगर सभापति विशाल अधिकारी लगायतलाई पूर्णकालीन सदस्यबाट हटाएर प्रतिनिधि बन्नबाट रोकिएको भन्दै भेषबहादुर समूहले विरोध गरेका थिए। कंग्रेसका भातृ संगठनहरू नै कब्जा गर्ने रणनीति टकराज समूहको भएको भन्दै नाराबाजी समेत भएको थियो। अधिवेशनमा तरुण दलका केन्द्रीय अध्यक्ष विद्वान गुरुङ, गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङ, वनमन्त्री भेषबहादुर पौडेल समेत सहभागी थिए। अधिवेशनमा खुकुरी प्रहार नै भएपछि प्रहरीले जाहेरी प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी प्रमुख डीएसपी रेशम बोहराले जानकारी दिए। दुई समूहको विवादले तरुण दलको अधिवेशनमा भएको खुकुरी प्रहारको भिडियो नै देख्यौं, जाहेरी प्रक्रियामै छ, बोहराले भने। खुकुरी प्रहार भएको भिडियो नै सार्वजनिक भएकाले पीडित पक्षबाट जाहेरीकै आवश्यकता पनि पर्दैन। घटनाको अनुसन्धान भइरहेको छ। दुई मन्त्रीको शक्तिको लडाईँले एकअर्काप्रति आरोप प्रत्यारोप पनि लगाएको थियो। लामो समयदेखि लमजुङमा शक्ति सङ्घर्ष गरिरहेका गण्डकी प्रदेशका दुई मन्त्रीले एकअर्कालाई आरोप प्रत्यारोप गरेका छन्। लमजुङ जिल्ला सभापति समेत रहेका डाक्टर टकराजले खुकुरी प्रहारबाट गम्भीर घाइते बन्दा समेत पार्टीको आन्तरिक विवादले सामान्य घटना भएको बताए। म लमजुङमै छु, म पार्टीको सभापति समेत भएका कारण त्यो अधिवेशनमा हुने नै भए। प्रतिनिधिबीच विवाद हुँदा सामान्य घटना घटेको हो, डाक्टर गुरुङले भने। कंग्रेस लमजुङका निवर्तमान सभापति समेत रहेका डाक्टर भेषबहादुरले सभापति तथा अर्थमन्त्री डाक्टर टकराजको अकर्मण्यताले घटना घटेको बताए। यो सभापतिको अकर्मण्यताका कारण निम्तिएको घटना हो, यसमा उहाँ जिम्मेवार हुनुहुन्छ। ज्यानै मार्ने मनासैले खुकुरी प्रहार भएको विषय सामान्य होइन, भेषबहादुरले भने। लमजुङमा जुन घटना घट्यो त्यो निन्दाजनक भन्दा पनि तल्लो स्तरको हो, दोषीमाथि कडा कारबाही होस्। सभापति डाक्टर गुरुङले जिल्लाका हरेक भातृ संगठन कब्जा गर्न खोजेको, प्रतिस्पर्धालाई प्रतिनिधि नै आउन नदिएको र घटना घटाउन उक्साएको समेत पौडेल समूहले आरोप लगाएका छन्। संगठनमा कब्जा गर्ने र त्यसमाथि प्रश्न उठेपछि आक्रमणमा उत्रने काम भएको पौडेलको भनाइ छ। डाक्टर टकराज यसअघि निवर्तमान सभापति भेषबहादुरसँग पराजित भएका थिए। पछिल्लो 14औं महाधिवेशनमा डाक्टर गुरुङ भेषबहादुर समूहका गमप्रसाद गुरुङलाई हराउँदै सभापति बनेका थिए। लमजुङमा शक्ति सङ्घर्ष गरिरहेका दुवैजना प्रदेश सभामा विजयी हुँदै संसद छिरेका हुन्। सुरुमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले डाक्टर टकराजलाई मन्त्री बनाएका थिए। पछि गगन समूहको जोडबलमा राजीव गुरुङ, दीपक मनाङ्गेले छोडेको वन मन्त्रालयमा मुख्यमन्त्री पाण्डेले भेषबहादुरलाई मन्त्री नियुक्त गरेका थिए। भेषबहादुर तरुण दल लमजुङ उद्योग वाणिज्य संघ लमजुङका पूर्व अध्यक्ष समेत हुन्। दुई मन्त्रीको टकरावले रक्तपात नै बनेपछि सिङ्गो लमजुङ नै स्तब्ध बनेको छ। नेताहरूले दोषी उप कडा कारबाही गर्न माग समेत गरेका छन्। मध्य नेपाल नगरपालिका वडा नम्बर 7 का 38 वर्षीय धनबहादुर तामा, राइनास नगरपालिका वडा नम्बर 6 का गणेश गुरुङ, मर्स्याङ्दी नगरपालिका वडा नम्बर 5 बस्ने 42 वर्षीय भूपेश गुरुङ लगायतले खुकुरी प्रहार गरेको पीडितहरूको आरोप छ। खुकुरी प्रहारको घटनापछि विशेष कारणवश अधिवेशन स्थगित भएको निर्वाचन समितिले जनाएको छ। त्यसैगरी यतार्कोतर्फ नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरुण दलको लमजुङको अधिवेशनमा खुकुरी प्रहार गर्ने विरुद्ध परेको जाहेरी दर्ता गर्न प्रहरीले आनाकानी गरेको छ। अधिवेशनको विवादमा एउटा समूहले दिनदहाडै बेसी सहरबीच बजारमै खुकुरी र हात हतियारले प्रहार गरेर 4 जना घाइते भएका थिए। घाइतेका तर्फबाट हिन्दू अधिकारी समेतले जिल्ला प्रहरी कार्यालय लमजुङमा जाहेरी दिए पनि अहिलेसम्म दर्ता भएको छैन। प्रहरीले जाहेरी दर्ता गर्न नमान्दा पीडितहरूमा शङ्का उब्जिएको छ। घटना लगत्तै हामी जाहेरी दिनका लागि प्रहरी कार्यालय पुगेका थियौँ। सुरुमा डीएसपी इन्सपेक्टर कार्यालयमा नरहेको भनेर जाहेरी नै लिएन। पछि जाहेरी छोडेर आयौँ तर अझैसम्म दर्ता भएको छैन। घाइते किशोरजङ बस्नेतले भने प्रहरीले उनीहरूको हतियार खोस्यो तर मान्छेलाई नसमाई छोडिदियो। जाहेरी नलिँदा ज्यानै लिने मनासैले खुकुरी प्रहार गर्नेहरू बेसी सहरबाट भाग्ने र त्यसपछि फरार भए भनेर नसमाउने नियत प्रहरीको भएको पीडितको आशंका छ। प्रहरी स्रोतले दिएको जानकारी अनुसार यो घटनामा जाहेरी नलिन भन्दै राजनीतिक तहबाट दबाव आउन थालेको छ। नेताहरूले जाहेरी नलिन प्रहरीलाई भन्नुभएको हो तर लिए पनि अनुकूल मिलाएर लिन दबाव छ भन्दै प्रहरीका एक अधिकारीले भनेका छन्। लमजुङ तरुण दलमा खुकुरी प्रहार घटनामा प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि पीडितले आशंका गरेका छन्।
सत्तारूढ दल नेपाली कंग्रेसले नेकपा माओवादी केन्द्रसँगको गठबन्धन कुनै पनि सम्भावना नरहेको प्रश्न पारेको छ। नयाँ बानेश्वर स्थित लोत्से हलमा बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक श्याम घिमिरेले माओवादीसँग गठबन्धनको कुनै पनि सम्भावना नभएको बताएका हुन्। माओवादीसँग गठबन्धन गरेर जाने भन्ने छैन, सरकार परिवर्तनको कुनै सोच र योजना पनि छैन। उनले भने गभर्नर बजेट लगायतका विषयमा सांसदहरूले चासो राखेको उनले बताए। गभर्नरको विषय पनि उठ्यो, बजेट कसरी वितरण हुन्छ, सबैलाई समान ढङ्गले वितरण गर्नु पर्यो भन्ने कुरा पनि आयो, सन्तुलित विकास हेरेर बजेट बन्नु पर्यो भन्ने पनि आयो भन्दै उनले भने। त्यस्तै संसद भवन परिसरमै पार्टी प्रवक्ता समेत रहेका सांसद प्रकाश शरण महतलाई सञ्चारकर्मीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको टेलिफोन संवादबारेमा सञ्चारकर्मीले प्रश्न गरेका थिए। जवाफमा उनले भनेका छन्, संयोग मात्रै हो, शेरबहादुरजीकै जिल्लामा गएको बेलामा गरौँ भन्ने लागेको मात्रै होला, पहिला केपी ओलीजीले पनि गर्नुभएको थियो, मलाई पनि गरौँ भन्ने लागेको होला। उनले उपमहासचिव जनार्दन शर्मा र सभापति देउबाबीच भएको भेटवार्ता पनि संयोग भएको बताए। जनार्दनसँग भेट्नुमा कुनै पनि नाता जोडिएको छैन भन्दै उनले भने। उनका अनुसार आजको बैठकमा गभर्नर नियुक्ति, बजेट वितरण, सन्तुलित विकास, कंग्रेसको सरकारमा पोजिसन लगायतका विविध विषयमा छलफल भएको बताएका छन्। यद्यपि कंग्रेसले माओवादीसँगको संवाद संयोग हो, गठबन्धन हुँदैन भन्दै बताएको छ। सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका निलम्बित सांसदद्वय माया राई र मोहनबहादुर बस्नेतको घटनालाई ठूलो अर्थमा नलिन आग्रह गरेका छन्। नयाँ बानेश्वर स्थित लोत्से हलमा बसेको संसदीय दलको बैठकले निलम्बित सांसदद्वय राई र बस्नेत पक्राउ परेको घटनालाई ठूलो अर्थमा नलिन आग्रह गरेका हुन्। बैठकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राख्नुभएको धारणा उद्धृत गर्दै पार्टीका प्रमुख सचेतक श्यामकुमार घिमिरेले बस्नेत पक्राउ परेको बारेमा सांसदहरूले आवाज उठाएको र सभापति देउवाले जवाब दिएको बताए। उहाँहरू बस्नेत र राईको कुरा पनि उठ्यो, उहाँहरूको विषयमा पनि सांसदहरूले कुरा उठाउनुभयो। त्यो विषयमा सभापतिज्यूले जवाब दिनुभयो। देउवाको भनाइ उद्धृत गर्दै उनले भने, राजनीतिमा यस्तै हुन्छ, हामी पनि जेल बसेर आएका हौँ, थुनामा बसेर आएका हौँ भन्ने कुरा राख्नुभयो। यो विषयलाई ठूलो अर्थमा लिनु हुँदैन, राजनीतिमा हामी पनि बसेका हौँ भन्नुभयो। उनका अनुसार सभापति देउवाले राजनीतिमा यस्तै हुने र आफूहरू पनि जेल बसेर आएको पार्टीका सांसदहरूलाई स्मरण गराए। नेपाली कंग्रेसका सांसद पूर्णबहादुर कान्छाराम तामाङले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको काम गर्ने क्षमता देखेर आफू छक्क परेको प्रतिक्रिया दिएका छन्। पार्टी संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले गत पुसमा ऊर्जा मन्त्रालयमा बैठक चलिरहँदा एउटा ट्रान्समिटर पड्कीको खबर आएको र त्यतिबेलै कुलमान घिसिङले देखाएको सक्रियताले आफू छक्क परेको बताएका छन्। तामाङ गत वैशाख 10 गते मात्रै ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्रीबाट बर्खास्तीमा परेका थिए। उक्त ठाउँमा प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेसकै खमबहादुर गबुर्जालाई नियुक्त गरेका छन्। त्यसअघि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट घिसिङ बर्खास्तीमा परेका थिए। घिसिङको बर्खास्तीप्रति असन्तुष्टि जनाउँदै आएका तामाङ पछि आफै बर्खास्तीमा परेका थिए। घिसिङ बारेमा तामाङले राखेको भनाइ यस प्रकार छ। बिहान 6 बजेबाट हरेक ठाउँमा फोन गर्नुहुन्थ्यो रे, काम गर्नुहुन्थ्यो रे। म एक दिन कुलमानजीसँग छक्क परेँ। पुसको समय होला, जाडो महिना थियो, ऊर्जा मन्त्रालयमा मिटिङ थियो, एउटा ट्रान्समिटर पड्कियो, उहाँले त हत्तन पत्त फोन गर्नुभयो, अर्कोमा चेन्ज गरिहाल भन्नुभयो, 15 मिनटमा त्यहाँ काम भयो। यस्तो चिजलाई दिमाग धेरै लगाउन सकियो भने काम हुन्छ। एकहोरो गरेर एमडी भएको छ, मन्त्री भएको छ भन्ने कुराले हुँदैन भन्दै उनले बताए। त्यसैगरी तामाङले आगामी आर्थिक वर्षको बजेटमा आफूहरूले माग गरेको बजेट नपाए अर्थमन्त्रीले ठूलो मूल्य चुकाउनु पर्ने बताएका छन्। आफूहरूले 7वटा जिल्लाका सांसदहरूका लागि 3-3 करोडका दरले 21 करोड बजेट माग गरेको जानकारी दिए। आफूहरूको माग बमोजिमको बजेट विनियोजन नभए संसदमा प्रतिनिधित्व गर्ने सबै सांसदको लिस्ट तयार गरेर छानबिनका लागि समिति बनाउन बाध्य हुने उनको भनाइ थियो। आजको बैठकमा हामीले 7वटा जिल्लामा 3-3 करोड गरेर 21 करोड माननीयहरूलाई दिने भनेर आफ्नो दलमा बुझाएका छौँ। यदि अर्थमन्त्रीज्यूले कटाउने काम गर्नुभयो भने कंग्रेसका माननीय, एमालेका माननीय र माओवादी लगायतका सांसदहरूको लिस्टसहित समिति बनाउनु पर्ने हुन्छ। सांसद तामाङले भने, हाम्रो पार्टी सभापति इमान्दार हुनुहुन्छ। उहाँ इमान्दार नहुनु भएको भए प्रधानमन्त्री केपी ओली घरमै बसिरहनुहुन्थ्यो। माओवादी अध्यक्षको चकचके बानीले अहिलेको समीकरण बनेको भन्दै उनले बताए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशासन र विकासको बाटोमा मुलुकलाई तीव्र गतिमा अगाडि बढाउन एमालेको बहुमतको सरकार चाहिने दावी गरेका छन्। राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय शिक्षण विभागद्वारा आज एमाले पार्टी कार्यालय च्यासलमा आयोजित युवा उद्यमी सम्मान तथा पार्टी प्रवेश कार्यक्रममा ओलीले देशलाई बिगार्न नदिन र बिना व्यवधान सुशासनलाई तीव्र गतिले अगाडि बढाउन एमालेलाई बहुमतको सरकार चाहिने बताए। मुलुकका लागि एमालेको नेतृत्व आवश्यक रहेको बुझ्न हामीले ढिलो गर्यौं, अब त्यो भ्रममा रहनु हुँदैन। साना साना स्वार्थ लिएकाहरूले हामी विरुद्ध भ्रम फिजाएका छन्।
त्यस्तो भ्रममा पर्नु हुँदैन। एमालेलाई आगामी निर्वाचनमा बहुमत दिन युवाहरूले साथ दिनुपर्छ, केपी ओलीले भने। उनले एमाले भन्दा बाहिरकै एकजनाले आफूलाई केही दिनअघि देशलाई ओह्रालो लाग्नबाट बचाउनका लागि एमालेकी सरकार चाहिने बताएको सुनाएका छन्। अस्ति मलाई एमाले भन्दा बाहिरको एकजना साथीले के भन्नुभयो भने यो देशलाई ओह्रालो लाग्नबाट जोगाउने हो भने, यस देशको अर्थतन्त्र र राजनीति बिग्रन नदिने हो भने पनि नेकपा एमाले सरकारको नेतृत्व नभई नहुने रहेछ, प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले भने। साथै उनले युवाहरूलाई आफ्नो पार्टीमा एकीकृत हुन आग्रह गरे। म युवाहरूलाई एमालेमा आउनुस्, एकैपटक एमालेको अध्यक्ष बनिहाल्नुस् भनेर उल्काउन चाहन्न, आउनुस्, काम र अनुभव हासिल गर्दै नेतृत्वमा पुग्न सकिन्छ। उनले भने, मेसी एम्बाप्पे पनि एकै दिनमा बनेका होइनन्, रहर लागेर तुरुन्तै डाक्टर इन्जिनियर हुँदैनन्, मेहनत र समय आवश्यक हुन्छ, यो वास्तविकता तपाईहरूले बुझ्नुपर्छ भन्दै केपी ओलीले बताए। सहकारी प्रकरणमा धरोटीमा रिहा भएकी सत्तारूढ दल नेपाली कंग्रेसकी सांसद माया राई पार्टी बैठकमै रोएकी छन्। नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा बसेको संसदीय दलको बैठकमा सांसद राईले आफूमाथि सहकारी प्रकरणमा पार्टीले साथ नदिएको भन्दै रोएकी हुन्। बैठकमा सहभागी एक सांसदले हामीलाई बताएअनुसार आफ्ना कुरा राख्ने क्रममा सांसद राई केही बेर रोएकी थिइन्। आफू 17 दिन प्रहरी हिरासतमा रहँदा पार्टीबाट कुनै पनि सहयोग नपाएको, ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको लगायतका कुरा राख्दै उनी रोएकी थिइन्। बैठकमा राई मात्रै होइनन्, अन्य सांसदहरू पनि निकै भावुक हुनुभयो। एक सांसदले नाम नबताउने शर्तमा भने बैठक हल केही बेर भावुक बन्यो, माया दिदी त केही बेर रुनुभयो। बैठकमा अन्य सांसदहरू मन्जु खाँड, कान्छराम तामाङ, शङ्कर भण्डारी लगायतले पनि भावुक सम्बोधन गरेका थिए। उनीहरूले विशेष गरी एमालेसँग भएको सहकार्यलाई लिएर आफ्नो पार्टीलाई समान हैसियतमा नराखिएको प्रति चासो राखेका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीबाट बर्खास्तीमा परेका सांसद तामाङले यसअघिकै प्रश्न फेरि बैठकमा दोहोऱ्याएका थिए। मलाई हटाउने केपी ओलीले हो कि तपाईँले? सभापति देउबालाई प्रश्न गर्दै उनले बैठकमा भनेका थिए। पार्टीका प्रमुख सचेतक श्याम घिमिरेले भने आजको बैठकमा सांसदहरूले खुलेर आफ्ना कुरा राखेको बैठकपछि जानकारी गराए। आजको मुख्य रूपमा चाहिँ बजेट लगायतका विविध विषयमा छलफल भएको थियो। सांसदहरूले बजेट लगायतका विषयमा खुलेर छलफल गर्नुभयो भन्दै उनले सञ्चारकर्मीसँग भनेका छन्। विपदका घटनामा परेर पछिल्लो 24 घण्टामा देशभर 4 जनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। प्री मनसुनका समयमा भएको मौसम बदलीपछि आएको हावाहुरी, बाढी, पहिरो लगायतका विपदजन्य घटनाबाट 50 जिल्ला प्रभावित भएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता रामबहादुर केसीका अनुसार हावाहुरीका कारण मात्रै 4 जनाको मृत्यु र 21 जना घाइते भएका छन्। चट्याङबाट 2, जनावरका आक्रमणबाट 4 र लेक लागेर 1 जना घाइते भएका छन्। उनका अनुसार 24 घण्टाको अवधिमा 50 जिल्लामा 94वटा विपदका घटना भएका छन्। ती घटनाहरूमा 1 करोड 8 लाखको अनुमानित आर्थिक क्षति भएको प्राधिकरणले जानकारी दिएको छ। ती घटनाबाट 2वटा पशु चौपाया समेत मरेका छन्। प्राधिकरणबाट प्राप्त विवरणमा सबैभन्दा बढी हावाहुरी 59 र आगलागीका 16वटा घटना भएका छन्। अन्यमा चट्याङ, पहिरो, बाढी, अविरल वर्षाका घटना भएका छन्। जल तथा मौसम विज्ञान विभाग अनुसार हाल देशका केही स्थानहरूमा गर्मीका कारण तथा केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हिजोको तुलनामा आज भने केही मौसम खुले पनि बदली भने कायम रहेको छ। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव समेत रहेको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले आफ्नी आमाको उपचारका क्रममा राजनीति त्याग्ने बारेमा सोचेको खुलासा गरेका छन्। आमाको स्वास्थ्य कमजोर भएपछि भावुक बनेका चौधरीले आमासँग सोधे, राजनीति छोडिदिउँ आमा? रेशम चौधरी आफ्नी आमाको उपचारका लागि नेपालगञ्ज पुगेका थिए। त्यसअघि काठमाडौँबाट फर्केका दिन उनलाई आमाको फोन आएको थियो। रेशम चौधरीले आफ्नो फेसबुकमा लेखेका छन्, छोरा मलाई रिङ्गटा लागिरहन्छ, उपचार गराउन नेपालगञ्ज लान्छौ? आमाले आग्रह गरेपछि चौधरीले तुरुन्तै उनलाई लिएर जिल्ला अस्पताल बर्दिया लगे। अस्पतालमा परीक्षण भइरहँदा आमाले चिकित्सकसँग भावुक हुँदै भनिन्, म बिरामी होइन डाक्टर साहब, मेरो छोरा रेशमलाई पुलिसले समातेर जेल पुर्याएको रातिदेखि म सुत्न सकेकी छैन। मेरो निर्दोष छोरालाई किन पटक पटक समातेर जेल लान्छन् होला? चिकित्सकले आमालाई सान्त्वना दिँदै भने, अब लानन्। तर आमाको थकित अनुहार र कमजोर अवस्था देखेर रेशम चौधरी दिनभर मनमा राजनीतिको भविष्यबारेमा घोत्ली। साँझ खाना खाँदै गर्दा आमासँग सोधे, राजनीति छोडिदिउँ आमा? आमाले केही क्षणको मौनतापछि जवाब दिन्, तैँले राजनीति छोडे हामी सबै थारूहरूको बिजोग हुन्छ, अब त झन् छोड्नुहुन्न। रेशम चौधरीले आमाले त्यसपछि जुन शब्द बोलेकी थिइन् त्यसलाई आफूले शब्दमा उतार्न सक्ने अवस्थामा नरहेको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावललाई सहकार्यको प्रस्ताव राखेका छन्। जनतासँग माओवादी मध्यपाली लोकमार्ग पुष्पलाल मार्ग जागरण अभियान अन्तर्गत अछामको साफे बगरमा पुगेर प्रचण्डले रावलसँग फोन संवाद भएको पनि बताएका छन्। अछाम नेता रावलको गृह जिल्ला हो। त्यहाँ पुगेर प्रचण्डले भने, म यहाँ आउँदै गर्दा बाटोमै भीम रावलको सम्पर्क कार्यालय देखेँ। मैले हिजो मात्रै फोनमा कुरा गरेको थिएँ। उहाँले कार्यक्रम सफलताको शुभकामना पनि भन्नुभएको थियो। मैले तपाईँ हामी बसेर कुरा गर्नुपर्ने ठाउँमा तपाईँ कोसँग कुरा गरिराख्नु भएको छ भनेको छु। उनले भीमरावल सहित इमान्दार कम्युनिस्टहरू एकै ठाउँमा आउनुपर्ने बताए। प्रचण्डले भने, मैले यहाँबाट पनि भीमरावल सहित देशभक्त इमान्दार कम्युनिस्टहरूलाई सहकार्य गर्न अपिल गर्न चाहन्छु। अन्त भोत्तारी रहन जरुरी छैन, केही फाइदा हुनेवाला छैन। भीमरावलजीप्रति मैले संवादसहित यो अपिल गर्न चाहन्छु भन्दै प्रचण्डले बताए। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकारलाई एउटा पनि गलत काम गर्नुपर्ने छुट नभएको बताएका छन्। कंग्रेस क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 1 स्याङ्जाको दोस्रो क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकारमा भएकाहरूको कार्यशैली बदल्नुपर्ने बताएका छन्। उनले भने, हामी अहिले सरकारमा छौँ, 2084सम्म सरकारमै रहन्छौँ, तर निर्णय गर्दाखेरि आम जनताले निर्णय ठिक गर्यो भन्न सक्ने खालको गर्नुपर्छ। हामीले गरेका निर्णय र हाम्रा कारणले भएका निर्णय भोलिका दिनमा हामी जवाबदेही हुनैपर्छ। 2084 सालमा सरकारको कुनै निर्णयको भारीले हामी थिचिनुपर्ने अवस्था नआओस्, कुनै निर्णयले लखेट्ने अवस्था नआओस्, हाम्रो अनुहार सफा देखियोस्। अनुहारमा दाग लागेको बेलामा ऐना पुछेर हुँदैन, अनुहारको दाग नै सफा गर्नुपर्छ। महामन्त्री थापाले पार्टीमा कोही ठुलो र कोही सानो नभएको समेत बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले विभिन्न जिम्मेवारीमा रहेका 4 जना वडाध्यक्षहरूलाई हटाएर नयाँ नियुक्त गरेपछि अर्को विवाद उत्पन्न भएको छ। आफ्नो आलोचना गर्ने वडाध्यक्षहरूलाई बालेनले प्रतिशोधपूर्वक कारवाही गरेको टीका टिप्पणीहरू भइरहेका छन्। बालेनले आफ्नो अधिकार प्रयोग गर्दै सूचना प्रविधि समिति, सुशासन समिति, सम्पदा तथा पर्यटन समिति र विद्यान समितिका संयोजक हेरफेर गरेका थिए। महानगरको प्रवक्ता समेत रहेका 17 नम्बरका वडाध्यक्ष नवीन मानन्दरको सूचना प्रविधि समितिको संयोजकको जिम्मेवारी खोसिएको छ। यद्यपि उनको प्रवक्ताको जिम्मेवारी यथावत रहेको प्रष्टीकरण मेयरको सचिवालयले दिएको छ। मेयर शाहले गरेको गलत कामको खुलेरै विरोध गर्नेहरूलाई तारो बनाएको विद्यान समितिको संयोजकबाट हटाएको वडाध्यक्ष मच्चा राजा महर्जन बताउँछन्। मेयर शाहले विधि प्रक्रिया मिचेर गरेको निर्णयको विरोध गर्दा आफूलाई संयोजकबाट हटाएको उनको टिप्पणी रहेको छ। हो, म विद्यान समितिको संयोजक थिएँ, त्यही जिम्मेवारीबाट हटाएको हो। संयोजक तोक्ने अधिकार मेयरलाई हुन्छ, उहाँले त्यो अधिकार प्रयोग गर्नुभएको हो। हाम्रो नगर कार्यपालिका सञ्चालन कार्यविधिको दफा 15 को 2 को 1 मा प्रष्ट रूपमा प्रमुखले संयोजक तोक्ने भनेको छ। त्यसमा हाम्रो भन्नु त केही छैन, तर जसरी नियुक्त भएको हो त्यसरी नै एकचोटि सूचना दिएर गरेको भए हुन्थ्यो। हामी पदको लोभी त होइनौ नि, सल्लाह नगरी जानकारी नदिई अकस्मात एकलकाटे तरिकाले गरेको भएर मनमा असन्तुष्टि छ, तर गुनासो केही छैन। उहाँको अधिकारलाई मैले चुनौती दिने कुरा आउँदैन, धेरै ठुलो स्वरमा विरोध गरेर बस्दिन। मैले सहज रूपमा नै स्वीकार गरेको छु। अधिकार जसको हो उसले प्रयोग गरेको छ, उहाँले गर्न पाउने चिजको म विरोध गर्दिन, सहर्ष स्वीकार गरेको छु। अझै मैले त उहाँलाई धन्यवाद पनि दिएँ। यस्तो होइन कि जिम्मेवारीबाट हटाएर म दुखी छैन। मलाई खुल्ला आकाशमा सास फेर्न समय दिनुभयो। जसरी उहाँले ऐन नियम कानुन टेकेर काम गर्नुभएको थियो अथवा काम गर्नुभएको छ, भोलि पनि त्यसरी नै टेकेर काम गर्नुहोला भन्छु। यो हटाउने कुरामा मात्र टेकेर हुँदैन, भोलिको कार्यान्वयन गर्दा ती नियम ऐन कानुनहरू टेकेर उहाँले काम गर्नुपर्छ भन्दै उनले बताएका छन्। सिधै कारण दिएको छैन। मैले खोलाको मापदण्ड लगायतका विषयमा लगातार कानुनी प्रश्न उठाइरहेको थिएँ। नक्सा पास रोकेको विषयमा मेरो दबाब निरन्तर रहँदै आएको छ। मेयरले कानुन विपरीत काम गरिरहनु भएको छ, त्यसको विरोध गरेकोमा मलाई हटाएको हो भन्ने मलाई लाग्छ भन्दै उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरीले केही दशकमा आफ्नो बानी व्यवहारमा आमूल परिवर्तन गरेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पहिले प्रहरीले धेरै छाडा बोलेर बदनाम भएको र अहिले त्यो सुधार गरेर आमूल परिवर्तन गरेको बताएका छन्। उनले पहिले पहिले धेरै छाडा बोल्ने मान्छेहरूलाई पुलिसको हवलदार जस्तो भनेर तुलना गरिने पनि स्मरण गरे। अहिले पुलिसको हवलदार त्यस्ता हुँदैनन्। अहिले प्रहरीले त्यस्तो छाडा बोल्दैन। पहिले पहिले असाध्यै बदनाम थियो प्रहरी। छुट्टीमा छोरा आयो भने के बोल्दिने हो, मुखबाट के निकाल्ने हो, लाजमर्दो हुने भयो भनेर घरका मान्छे थर्कमान हुन्थे। बानी भनेको त्यस्तो हुन्छ भन्दै उनले भने। 50 वर्ष अघि प्रहरी र अहिलेको प्रहरी तुलनै गर्न नमिल्ने गरी फरक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। त्यसकारण सभ्य ढङ्गले बोल्ने गर्यो भने त्यसरी नै बोल्ने बानी बस्छ, असभ्य ढङ्गले बोलियो भने त्यसरी नै बोल्ने बानी बस्छ भन्दै प्रधानमन्त्री केपी ओलीले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलाल र बिचौलिया विरुद्ध सङ्घर्ष गरेकै कारण आफू नेतृत्वको सरकारलाई हटाएको बताएका छन्। माओवादी केन्द्रको जनतासँग माओवादी मध्यपहाडी लोकमार्ग केन्द्रित जागरण अभियानका क्रममा डोटीको दिपालमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सरकारबाट हट्नुको कारणमा पुनः सोही कुरा दोहोऱ्याएका हुन्। यद्यपि माओवादी केन्द्रलाई तीन तीन पटकसम्म सरकारमा पुर्याउने कंग्रेस र एमाले नभएको उनले बताए। हामीलाई सिंहदरबारमा पुर्याउने, विस्तृत शान्ति सम्झौतामा पुर्याउने, हामीलाई 3 पटक सरकारको नेतृत्व गर्ने ठाउँमा पुर्याउने कंग्रेस एमालेहरू होइनन्, गरिब मजदुर किसान र उत्पीडित वर्ग समुदायले पुर्याएको हो उनले भने। तर यसबीचमा जनताको नजिक जानुपर्ने र उनीहरूको कुरा सुन्नुपर्ने हो, त्यहाँ कमजोरी भएको अध्यक्ष प्रचण्डले बताएका छन्। त्यो आत्मसमीक्षा गरेर फेरि तपाईहरुको साथमा तपाईहरुका पीडा सुनेर त्यसलाई राष्ट्रव्यापी रूपमा स्थापित गर्ने उद्देश्यका साथ आएका छौँ भन्दै उनले भने। उनले माओवादी केन्द्र बलियो हुँदासम्ममा देशका महिला, दलित, मजदुर, किसान, आदिवासीहरू, जनजातिहरू, थारूहरू सबै शक्तिशाली हुने बताए। तर माओवादी केन्द्र कमजोर भए सबैको अधिकार खुसिने खतरा हुने उनको भनाइ थियो। त्यसकारण हामीले अपिल गर्दै आइरहेका छौँ, हाम्रो हात बलियो बनाउनुहोस् भन्दै उनले भने। अरूलाई सुशासनको पाठ सिकाएर आफै कुशासनको बाटो हिँडिरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह धेरै जान्ने भन्दा अप्ठ्यारोमा परेका छन् भन्दै उनीमाथि विभिन्न आरोप लगाउन थालिएको छ। महालेखा परीक्षकको कार्यालय अन्तर्गत बागमती प्रदेश लेखा परीक्षण निर्देशनालयकी हाकिम उपसचिव कल्पना अर्याल सहितको टोलीले अवैतनिक सल्लाहकारको विदेश भ्रमणमा भएको लाखौं खर्चलाई बिरुजु ठहराएर रिपोर्ट दाखिला गरेपछि समस्यामा परेका उनी यतिखेर कुरा मिलाउन दौडधुपमा व्यस्त छन्। यस्तो मनपरी बारेमा पटक पटक सोधखोज गर्दा वास्तै नगरेका बालेनले बिरुजु लेखिसकिएपछि भने एक्लै भेटेर यस्तो कानुनी व्यवस्था बारेमा मलाई थाहै भएन, तनाव भयो भनेका थिए। सन् 2024 को मेको 14 देखि 25 सम्म फ्रान्समा सम्पन्न कान्स फिल्म फेस्टिभलका निम्ति बालेनलाई मात्र निम्तो आएको थियो। तर उनले आफ्ना युट्युब व्यवस्थापक कुमार व्यञ्जनकार बेन र सहपाठी सुनिल लम्साललाई आफैसँग लिएर गए। कानुनले नचिन्ने ती दुवैलाई बालेनले महानगरको खर्च हाल्ने गरी निर्णय गराएर लगेको बुझिएको छ। दुईजनाको 20 लाख रुपियाँ खर्च बिरुजु देखिएको महानगरको ठहर छ भने स्रोत बन्छ। औपचारिक नियुक्ति नपाएका उनीहरूलाई कानुनले चिन्दैन, त्यसैले तिनका नाममा खर्च लेख्न पाइँदैन। तलब समेत नपाउने उनीहरूलाई मेयर साहबले विदेश लैजानुभयो। महालेखाले बिरुजु भएको औँल्याएपछि तनावमा पर्नु भएको छ। स्रोतका अनुसार बालेनको आदेशमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हाल सूचना विभागका महानिर्देशक प्रदीप परियारले भ्रमण स्वीकृत गरेका थिए। उक्त भ्रमण खर्चलाई बिरुजुमा राखेपछि महानगरमा खैलाबैला मचिएको छ। बालेनले वकिलहरूसँग यस विषयमा गोप्य छलफल गरेर सुझाव लिएका छन्। तिनै मध्येका एकजना वरिष्ठ अधिवक्ताले भने, अरू बेलामा हामी कसैलाई टेर्ने नटेर्ने, उनी आफूलाई अप्ठ्यारो परेपछि भेट्न आएका थिए, लौन बर्बाद भयो, के गर्ने भन्दै आत्तिएर उनीहरूले तलब खाँदैनन्, नत्र त्यसैबाट कटाएर दिन्थे भनी पीडा पनि पुग्दै थिए। स्रोतका अनुसार एक महिना अगाडि मात्र महानगरको अडिट सकिएको छ। प्रतिवेदन देखेर अत्तालिएका बालेन जापानी राजदूतसँग भेट्न बाहेक अफिसमै नगएर यही लफडा सल्टाउन कुदाकुदमा छन्। स्थानीय सञ्चित कोषमा रकम दाखिला गरेर महालेखालाई भौचर सहितको निवेदन पेश नगर्दासम्ममा महानगरले बेरुजु बोकिरहनु पर्नेछ। उता सो रकम बालेनले नै भरपाई गर्नुपर्ने माग जनप्रतिनिधिहरूको रहेको छ। एकजना वडाध्यक्ष भन्छन्, मोजमस्ती गर्ने उनीहरू अनि बेरुजु बोक्ने चाहिँ महानगर, यो कदापि स्वीकार्य छैन। जसले खर्च गरेको हो उसैले तिर्नुपर्छ। महानगरका सहायक प्रवक्ता ध्रुवकुमार काफ्लेले बेरुजु बारेमा जानकारी पाएको बताएका छन्। त्यस विषयमा प्रारम्भिक छलफल भएको उनको भनाइ छ। अडिट गरेर सकेपछि प्रारम्भिक छलफल भएको छ। हामी कहाँ सबै कागजात आइसकेको छैन। कागजातहरू आएपछि मात्र के भएको हो स्पष्ट थाहा हुन्छ। उनले भने, बेरुजुको विषयमा अख्तियारले पनि छानबिन अगाडि बढाएको छ। कुमार बेन बालेनको सामाजिक सञ्जाल ह्यान्डलर पनि हुन्। मेयर शिवबुट्टीमा झुमिरहने हुँदा उनको फेसबुकमा उनले नै स्ट्याटस लेख्दै आएका छन्। विगतमा बालेनसँग एउटै कम्पनीमा काम गरेका सुनिल स्ट्रक्चरल इन्जिनियर हुन्। महानगरबाट पारिश्रमिक नलिए पनि उनीहरूले ठेक्कापट्टा मिलाएर राम्रै आम्दानी गर्दै आएका छन्। त्यसैगरी अदालतमा मुद्दा लाने पनि तयारी गरिएको छ। आर्थिक अनियमिततामा जोडिएका महानगरका केही अधिकारी विरुद्ध अख्तियारले मुद्दा लाने तयारी गरेको छ। प्रशासन विभागका प्रमुख नवराज ढकाल, वित्त विभाग प्रमुख डाक्टर शिवराज अधिकारी, सूचना अधिकारी तथा निर्देशक बसन्त आचार्यसँग अख्तियारले केही दिन अगाडि बयान लिएको बुझिएको छ। तर उनीहरूको जवाब चित्त बुझ्दो नभएपछि 7 करोड रुपियाँ बिगो मागदाबीसहित विशेष अदालतमा मुद्दा दायर गर्न लगिँदैछ। सूचना अधिकारी आचार्यले अख्तियारले आफूलाई स्पष्टीकरण सोधिरहने बताउँछन्। कहिले टेलिफोन त कहिले प्रत्यक्ष बोलाएर स्पष्टीकरण सोध्ने गरेको उनको भनाइ छ। अनियमितताको विषयमा अख्तियारले लेखाका साथीहरूलाई सोधेको हुन सक्छ। उनले भने, यता डाक्टर अधिकारी र ढकाललाई पटक पटक फोन गर्दा पनि सम्पर्क हुन सकेन। त्यसैगरी सिप मेलाको नाममा खेल फड्को भन्दै बताइएको छ। बेरोजगार युवा युवतीहरूलाई सिप सिकाएर कुनै रोजगारीमा आबद्ध गराउने भन्दै महानगरले यस वर्ष पनि सिप मेला आयोजना गर्दैछ। गत वर्षको जेठ 7 गतेदेखि टुँडिखेलमा भएको सिप मेलाबाट 3500 बढीले विभिन्न सिप सिकेको महानगरको दावी छ। तर तिनको नाम सार्वजनिक गर्न महानगर असमर्थ छ। सिप सिकेर उनीहरूले कहाँ रोजगारी गरिरहेका छन् यसको जवाब पनि छैन। सिप मेलामा भएको खर्च पनि अपारदर्शी छ। महानगरले सिप मेला 2082 को तयारी सुरु गरेको छ। बालेनले यस निम्ति निजी क्षेत्रका रोजगारदातासँग समेत छलफल गरेका छन्। प्राप्त जानकारी अनुसार सिप मेलाका लागि गत वर्ष झैं कोटेसनमा काम गराइँदैछ। अघिल्लो वर्ष एउटै कम्पनी मार्फत फरक फरक शीर्षकमा 80 लाख रुपियाँको काम गराइएको थियो भने जबकि एक आर्थिक वर्षमा एउटा कम्पनी मार्फत 5 लाख भन्दा माथिको काम गराउन नमिल्ने प्रावधान छ। तर महानगरमा केही अधिकारीले एउटै कम्पनीलाई सम्पूर्ण कामको जिम्मा दिएर खल्ती भर्दै आएका छन्। सहरी योजना आयोग मार्फत हुने कामको सबै जिम्मा सुश्री मिडियाले पाउने गरेको छ। न्यायिक समितिको सम्मेलनमा क्याटरिङ व्यवस्थापनदेखि महानगरबाट हुने हरेक इभेन्टको जिम्मेवारी उसैले पाउँछ।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन पासाङले अछाम पुगेका बेलामा जिल्ला सदरमुकाम मंगलसेन आक्रमणको घटना स्मरण गरेका छन्। जनमुक्ति सेनाका पूर्व कमान्डर समेत रहेका पूर्व उपराष्ट्रपति पुनले नेकपा माओवादी केन्द्रले सञ्चालन गरेको जनतासँग माओवादी मध्यपहाडी लोकमार्ग जनजागरण अभियान जनसंवाद कार्यक्रमलाई अछामको सदरमुकाम मंगलसेनमा सम्बोधन गर्ने क्रममा उनले आफ्नै नेतृत्वमा 24 वर्षअघि अछामको सदरमुकाम मंगलसेन आक्रमण घटनाको स्मरण गरेका हुन्। 2058 साल फागुन 4 गते राति तत्कालीन माओवादीको नेतृत्वमा तत्कालीन जनमुक्ति सेना नेपालको एकैपटक साफेबगर र मंगलसेनमा आक्रमण हुँदा जिल्ला सदरमुकाम ध्वस्त हुनुका साथै अछाम दरबार र 122 जनाको ज्यान गएको थियो। मंगलसेन आक्रमणको भनाई यस प्रकार छ। पार्टीको आदेश र निर्देशनलाई मान्दै मेरो कमान्ड र नेतृत्वमा अछामको सदरमुकाम मंगलसेन र जहाँ माथि टपमा नेपाली सेनाका दाजुभाइ बस्नुभएको थियो, यहाँ नजिकै डीएसपी कार्यालय थियो जहाँ प्रहरी दाजुभाइ बस्नुभएको थियो र यही दरबारमा सिडिओ बस्नुभएको थियो। प्रशासनीय कार्यालय नै यसै दरबारमा थियो। यहाँ नजिकै जिल्ला कारागार थियो जहाँ हाम्रा क्रान्तिकारी योद्धा र जनसमुदायलाई त्यहाँ थुनिएको थियो। मैले प्लान गरेँ कि साफेबगर सेनाको क्याम्प र डीएसपी तथा प्रशासन कार्यालयलाई एकैपटक आक्रमण गर्नुपर्छ। त्यसै कारण मैले यो भन्नै पर्छ, अछामको रामा रोशनका जनसमुदायसम्ममा पुगेर धेरै रात बसेर अध्ययन गर्नका लागि करिब एक हप्ता लगाएँ। मैले करिब एक हप्ता रात दिन लगाएर मैले अध्ययन गरेँ। मैले अध्ययन गरिरहेको बारेमा जहाँ म बसेँ त्यो गाउँका जनसमुदायलाई त थाहा थियो, तर यहाँको बजारका जनसमुदायलाई त्यो कुरा थाहा थिएन। मैले 7 दिन लगाएर रात दिन सर्वे गरेर प्लानिङ गरेर यो तीनवटै ठाउँमा एकैचोटि 2058 साल फागुन 4 गते रातको ठिक 1 बजे मैले फायर खोलेको थिएँ र आक्रमण सुरु गरेको थिएँ। पहिलो फायर नेपाली सेनाको क्याम्पमा खोलिएको थियो। सेनाको क्याम्प मैले 1 घण्टाभित्र नियन्त्रणमा लिएँ। हाम्रा बहादुर जनमुक्ति सेनाले 1 घण्टामै सेनाको क्याम्प नियन्त्रणमा लिनुभयो र हामीले साफे बगरमा रहेको सेनाको क्याम्प, जिल्ला सदरमुकाम मंगलसेनमा रहेको डीएसपी कार्यालय, दरबारमा रहेको सिडिओ कार्यालय र जिल्ला कारागार गरेर सबै करिब 1.5 घण्टाभित्र नियन्त्रण लियौँ। त्यसपछि यहाँका जनसमुदायलाई केही सन्देश दिनका लागि बिहानसम्म बस्यौँ र जब उज्यालो भयो त्यसपछि नारा जुलुससहित विजय र्याली गरेर यहाँबाट हिँड्यौँ भन्दै बताइएको छ। नेकपा माओवादीबाट उपनिर्वाचनमा निर्वाचित भएका ग्रामथान गाउँपालिका मोरङका अध्यक्ष नमो नारायण माझीले वडा नम्बर 2 का वडा अध्यक्ष यादव खतिवड़ालाई गालीगलौज र अपशब्द बोल्दै ज्यान मार्ने धम्की दिएका छन्। ग्रामथान गाउँपालिकामा वडाहरूमा दिने भुक्तानी रोकिएको विषयमा दबाब दिएको भन्दै खतिवड़ामाथि माझी निकट गायनन्द माझीले समेत ज्यान मार्ने धम्की दिएका हुन्। वडा कार्यालयमा भुक्तानी रोकिएको विषयमा वैशाख 30 गते दबावमूलक कार्यक्रम आयोजना गरिएको थियो। सो कार्यक्रमबाट फर्कने क्रममा नमो नारायण माझीका निकट गयानन्द माझीले ज्यान मार्ने धम्की दिएका थिए। यस्तै ग्रामथान गाउँपालिका वडा नम्बर 2 पिडार बनी स्वास्थ्य चौकीमा भएको कार्यक्रममा अध्यक्ष माझीले वडाध्यक्ष खतिवड़ालाई सार्वजनिक स्थलमा लगी गालीगलौज समेत गरेका थिए। वडाध्यक्ष खतिवड़ा नेकपा एमालेबाट निर्वाचित भएका हुन्। वडाध्यक्ष खतिवड़ाले पालिका अध्यक्ष माझीले आफूमाथि गालीगलौज गरी ज्यान मार्ने धम्की दिएको बताए। उनले भने, अध्यक्ष नमोनारायण माझी, गयलाल माझी लगायत 4-5 जना व्यक्तिहरू कार्यक्रम हलमा प्रवेश गरी अध्यक्ष स्वयंले मलाई मुद्दा लगाउने तथा लेखा शाखाको काम अवरुद्ध गर्ने लगायत गाउँपालिकामा भएका सम्पूर्ण गतिविधिको प्रमुख योजनाकार तपाई नै हो भनी आरोप लगाउँदै ठेगान लगाउने धम्की दिनुभयो। यसैबीच नेकपा एमाले मोरङले घटनाको विरोध गरेको छ। एमाले मोरङले विज्ञप्ति निकाल्दै माझीलाई कारबाही हुनुपर्ने माग राखेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्र बैंकको गभर्नर नियुक्तिमा चलखेलको कारणले ढिलाइ भएको हुन सक्ने आशंका गरेका छन्। प्रजातान्त्रिक विचार समाजले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभापतिले शेरबहादुर देउवासँग कुरा हुँदा राम्रो मान्छे नियुक्त हुने बताएको उनले सुनाएका छन्। उनले नेपालमा रेमिट्यान्सका नाममा अवैध पैसा भित्रिरहेको आशंका व्यक्त गर्दै उनले भने, कतै राष्ट्र बैंकको गभर्नर नियुक्तिमा पनि कतै त्यो चलखेल त भइरहेको छैन भन्ने डर लाग्यो। मेरो चिन्ता त्यहाँ छ। म भन्न सक्दिनँ राष्ट्र बैंकको कुरा। सभापतिसँग कुरा गर्दा राम्रो मान्छे नै नियुक्त हुन्छ भनिराख्नु भएको छ। चिन्ता छैन, तर यो कुरा सोच्दा बुझ्दाखेरि कतै गडबड त भइरहेको छैन हाम्रो देशमा भन्ने छ। उनले देशमा जनताले सुशासन खोजेको भए पनि कुशासन भएको दावी गरे। गभर्नर नियुक्ति प्रक्रियामा पनि संविधान मिचिएको दावी गरेका छन्। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काको पत्र विपरीत लुम्बिनी क्रिकेट संघमा विशेष साधारण सभा गर्दै अध्यक्षलाई बर्खास्त गरिएको छ। खड्काले शुक्रबार साँझ पत्र लेख्दै अध्यक्षले विवाद समाधान नभएसम्ममा विशेष साधारण सभा रोक्न निर्देशन दिएका थिए। यसअघि प्रदेश अध्यक्ष सञ्जय गुरुङको निवेदनमा राष्ट्रिय खेलकुद परिषदले पनि विशेष साधारण सभा रोक्न क्यानलाई पत्र पठाएको थियो। यता क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भने साधारण गर्न अर्को पत्र काटेका थिए भने यसले क्यान अध्यक्ष र सचिव बीच नै असमझदारीको अवस्था देखिएको छ। प्रदेशको अधिकार प्रयोग गर्दै विशेष साधारण सभा गरिएको लुम्बिनी प्रदेश क्रिकेट संघका उपाध्यक्ष विनय राजभण्डारीले बताएका छन्। क्यान सचिवले प्रदेशलाई साधारण सभा नगर भन्न नमिल्ने उनको दावी छ। लोकतान्त्रिक पद्धति अनुसार हामीले साधारण गर्यौं, यो हाम्रो अधिकारको कुरा हो। केन्द्रीय सचिवले नगर भन्न पाइँदैन। उनले भने प्रदेशमा के के भइराखेको छ केन्द्रमा थाहा हुने कुरा होइन। उक्त साधारण सभाबाट अध्यक्ष गुरुङमाथिको आत्मविश्वासको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गरियो। अध्यक्ष गुरुङले मनपरी संघ चलाएको आर्थिक अनियमितता र विधानलाई व्यवस्था गरी अघि बढेका कारण अविश्वासको प्रस्ताव ल्याएको उपाध्यक्ष भण्डारीले बताए। सभामा उपस्थित 38 जनाले नै अविश्वासको प्रस्तावका पक्षमा मत हालेको उनको भनाइ छ। साधारण सभामा अध्यक्ष गुरुङ उपस्थित भएनन् भने सदस्य सुभाष तिमिल्सिना अस्ट्रेलियामा भएकाले उपस्थित भएनन्। संघका 41 प्रतिनिधि मध्ये कोषाध्यक्ष राजेश शाक्यको निधन भएपछि उक्त पद खाली छ। प्रस्ताव पारित भएसँगै अध्यक्ष गुरुङ पदमुक्त भएका हुन्। उक्त साधारण सभाले जेठ 31 गते पाल्पामा विशेष साधारण सभा गर्ने गरी निर्णय गरेको उपाध्यक्ष भण्डारीले जानकारी दिए। उक्त सभाले अध्यक्ष र कोषाध्यक्ष चयन गर्ने उनले बताए। त्यतिन्जेलका लागि उपाध्यक्ष भण्डारीलाई कार्यभाग तोकिएको छ। गुरुङले भने यो प्रक्रिया सुरुदेखि नै गलत भएको प्रतिक्रिया दिए। सुरुदेखि प्रक्रिया नै गलत छ। प्रदेशमा दर्ता भएर जानुपर्ने दर्ता भएको छैन, सिधै केन्द्रमा लैजानुभयो। केन्द्रमा पनि समितिमा कुनै छलफल नगरी अध्यक्षज्यूले एकलौटी मात्र पत्र काट्नुभयो। उनले भने केन्द्रीय अध्यक्षले आफूलाई हटाउन षड्यन्त्र खेलेको उनको आरोप छ। मलाई हटाउने षड्यन्त्र नै हो। पत्राचारले पनि यसलाई स्पष्ट पार्छ। जति पनि पत्र आएको छ त्यो सबै कार्यसमितिमा छलफल नै आएको छ। उनले भने जुन विनियमावलीलाई लिएर यो प्रक्रिया थालिएको छ त्यही विनियमावलीको वैधानिकतामाथि प्रश्न चिन्ह छ। थप परामर्श गरी अगाडि बढ्छु। अध्यक्ष सञ्जय गुरुङमाथि विश्वास नरहेको भन्दै 31 जनाको हस्ताक्षर गत चैत 20 गते उपाध्यक्ष विजयराज भण्डारी समक्ष पेश गरिएको थियो। उक्त अविश्वासको प्रस्ताव उपाध्यायले चैत 22 गते केन्द्रीय अध्यक्ष चतुरबहादुर चन्दलाई पेश गरेका थिए। चन्दले चैत 27 गते गुरुङको धारणा पनि माग गरे। गुरुङले वैशाख 2 गते धारणा दर्ता गराए। वैशाख 3 गते चन्दले गुरुङलाई निलम्बन गर्दै उपाध्यक्षलाई प्रक्रिया अगाडि बढाउन पत्र पठाए। प्रादेशिक क्रिकेट संघले जेठ 3 गतेका लागि विशेष साधारण सभा डाकेको थियो। गुरुङको निवेदन अनुसार राष्ट्रिय खेलकुद परिषदले तत्कालका लागि साधारण सभा रोक्न पत्र काट्यो। सोही पत्र बमोजिम क्यानका सचिव पारस खड्काले शुक्रबार साँझ साधारण सभा समेत रोक्न पत्राचार गरे। त्यसको 2 घण्टा नबित्दै अध्यक्ष चतुरबहादुर चन्दले साधारण सभा गर्न पत्र काटे। क्यानका सचिव पारस खड्का र राखेपको पत्र विपरीत संघले हिजो विशेष साधारण सभा समेत गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीको तागत नपुगेका कारण दिपायल राजधानी हुन नसकेको जिकिर गरेका छन्। जनतासँग माओवादी मध्यपहाडी लोकमार्ग पुष्पलाल मार्ग जागरण अभियान अन्तर्गत डोटीमा भएको कार्यक्रममा उनले माओवादी केन्द्रको एजेन्डामा सुदूरपश्चिमको राजधानी डोटीमै बनाउने रहेको तर बाध्यताले राजधानी सरेको बताएका छन्। ऐतिहासिक विरासत बोकेको डोटी जिल्ला 22-24 राज्यकालमा सभ्यता र संस्कृतिको प्रतीकका रूपमा शक्तिशाली राज्य हुँदै कहिले विकास क्षेत्र त कहिले प्रदेशको केन्द्रका रूपमा आफ्नो इतिहास र गौरवलाई स्थापित गर्दै आएको थियो। उनले भने राजधानी कैलाली भइसकेपछि डोटीमा छायामा पर्ने हो कि विकास निर्माणका दृष्टिले पनि डोटी र यहाँका जनताको भूमिका कमजोर पारिने हो कि भन्ने जनताको प्रश्न जायज छ। विस्तृत शान्ति सम्झौतापछि डोटीको दिपायल पुगेर आफूले बोलेको कुरा सम्झँदै प्रचण्डले भने डोटी नै सुदूरपश्चिम प्रदेशको केन्द्र हुने र मेरो त्यसमा सहयोग हुने भने तापनि हाम्रो कुनै केही नचलेर अन्तत प्रदेश केन्द्र धनगढी कैलाली हुन पुग्यो। उनले अखण्ड सुदूरपश्चिमको एजेन्डाका कारण आफ्नो पार्टीको एजेन्डा फेल भएको बताएका छन्। माओवादी केन्द्रले साबिकको सुदूरपश्चिमाञ्चल विकास केन्द्रका साथ पहाडी जिल्ला मात्रैको एक प्रदेश बनाउने र सोको राजधानी दिपायल राख्ने प्रस्ताव अघि सारेको थियो। सो एजेन्डामा तत्कालीन माओवादीको एक समूहले विरोध गर्दै अखण्ड सुदूरपश्चिमको पक्षमा लागेको थियो। विशेष गरी हाम्रो तागत नपुग्दा दिपायल राजधानी भएन भन्दै माओवादीका अध्यक्ष प्रचण्डले बताए। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताएका छन्। राष्ट्रिय जनमोर्चा सुदूरपश्चिम प्रदेशले धनगढीमा आयोजना गरेको वर्तमान राजनीतिक परिस्थिति र गणतन्त्र रक्षाको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा उनले देशका जनताले लडेर ल्याएको गणतन्त्र फालेर राजतन्त्र ल्याउन कसैले नसक्ने धारणा राखे। अध्यक्ष केसीले गणतन्त्र पक्षधर पार्टीबीच मतभेद र अन्तर्विरोध भइरहे पनि लोकतन्त्र र गणतन्त्र जोगाउन एक ठाउँमा आउन जरुरी रहेकामा जोड दिएका छन्। उनले जनताको साथमा आन्दोलनका बलमा फालिएको पुरानो राजतन्त्रात्मक व्यवस्था पुनः ल्याउने योजना आम नागरिकको नभएको धारणा राखे। अध्यक्ष केसीले दलका नेताहरूमा भएका कमजोरी सुधार गर्दै देश र जनताका पक्षमा सबै एकजुट हुनुको विकल्प नरहेको प्रश्न पारेका छन्। गणतन्त्र स्थापना पश्चात जनतामा देशको विकास, रोजगारी, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा सकारात्मक परिवर्तन महसुस हुँदै गएको जनाउँदै गणतन्त्रमा पनि दलहरूले जनचाहना अनुसार काम गर्न नसके जनतामा निराशा उत्पन्न हुने बताएका छन्। अध्यक्ष केसीले नेपालको शिक्षा प्रणाली सुधार नगर्ने हो भने देशका विश्वविद्यालयले विद्यार्थी पाउन मुस्किल हुने बताएका छन्।
देशमा पढे लेखेका विद्यार्थी विदेश पलायन हुने क्रमलाई रोक्न वर्तमान शिक्षा प्रणालीमा सुधार गर्नुपर्नेमा जोड दिएका छन्। उनले देशमा भ्रष्टाचार बढ्दै गएकाले त्यसलाई रोक्न सबै दल, नागरिक समाज र सरकार भएका बीच सहकारी र समन्वय आवश्यक पर्ने धारणा राखी सरकारले सहकारीको रकम अपचलन गर्नेलाई यथाशीघ्र कारबाही हुनुपर्ने उनको भनाइ छ। मदन आश्रितको स्मृतिमा हिजो बिहानै विज्ञप्ति मार्फत श्रद्धाञ्जली अर्पण गरेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल दिनभर वनभोजमा थिए। 2085 जेठ 3 गते चितवनको दासढुङ्गामा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभागका प्रमुख जीवराज आश्रितको निधनपछि महासचिवको जिम्मेवारी पाएका नेपाल उनीहरूको 32औं स्मृति दिवसका दिन भने वनभोजमा थिए। उनी नेतृत्वको नेकपा एकीकृत समाजवादी रौतहट काठमाडौँ सम्पर्क मञ्चले चोभार स्थित मञ्जुश्री पार्कमा आयोजना गरेको कार्यक्रममा उनी सहभागी भएका हुन्। उक्त अवसरमा सम्पर्क मञ्चद्वारा प्रकाशित क्यालेन्डर पनि विमोचन गरिएको थियो। केही दिन यता देशका विभिन्न भूभागमा वर्षा भइरहेको छ। हरेक दिन सबै स्थानमा पानी नपरे पनि देशभर सुक्खा भएको छैन। अझै कम्तीमा 3 यस्तै स्थिति रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आउँदो सोमबार जेठ 5 गतेसम्ममा सातै प्रदेशमा वर्षाको सम्भावना छ, तर सातै प्रदेशका सबै भूभागमा पानी पर्ने सम्भावना होइन। शनिबार जेठ 3 मा पनि केही स्थानमा वर्षा भएको थियो र आज पनि वर्षाको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशभन्दा पूर्वतिर वर्षाको धेरै सम्भावना छ। महाशाखाका मौसमविद डेभिड ढकालले हामीसँग भने सातै प्रदेशका थोरै क्षेत्रमा वर्षाको सम्भावना छ। यो अवधिमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको पूर्वानुमान छ। केही दिन यता हल्कादेखि मध्यम वर्षा नै भइरहेको छ। हावाहुरी पनि चलेको छ। प्री मनसुनको मौसम यस्तै हुने मौसमविदको भनाइ छ। देशको राजधानी एवं बागमती प्रदेशको काठमाडौँमा समेत पछिल्ला दिनमा मेघगर्जन चट्याङ र हावाहुरी सहित वर्षा भइरहेको छ। देशका कतिपय स्थानमा हिजोभन्दा आज वर्षाको सम्भावना बढिरहेको उनले जानकारी दिए। काठमाडौँ सहित सातै प्रदेशका केही स्थानमा तुलनात्मक रूपमा आज वर्षाको सम्भावना बढिरहेको उनले प्रश्न पारे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन क्रान्तिकारी सोचका साथ मानिसहरूलाई उभ्याउन आफूहरू लागि परेको बताएका छन्। काठमाडौँमा अखिल नेपाल महिला संघ समाजवादीको सातौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। जनताले उखेलेर फालिसकेको प्रतिगामी तत्त्वले टाउको उठाउने प्रयास गरिरहेकाले त्यसका विरुद्ध एकजुट हुन एकीकृत समाजवादी आन्दोलनमा रहेको उनले उल्लेख गरेका छन्। कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौं खालको विकृति विसङ्गतिहरूका बीचमा जुझ्दै कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन क्रान्तिकारी सोचका साथ मानिसहरूलाई उभ्याउन हामी लागि परेका छौँ। अध्यक्ष नेपालले भने हाम्रो देशको विशेषतालाई राम्ररी बुझ्न जरुरी छ। सफलतालाई उपभोग गर्न नजान्दा हामी कमजोर पनि भयौँ। अध्यक्ष नेपालले भने कम्युनिस्ट आन्दोलनले नै जनतालाई मुक्ति दिएकाले समाजवादको सपना पूरा गर्न कम्युनिस्ट पार्टी बाहेक अरूले नसक्ने दावी पनि गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सगरमाथा संवादका लागि नेपालमा रहेका जापानका उपविदेश मन्त्री इक्युना आकिकोले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र जापानबीच समस्या रहित मैत्री सम्बन्ध रहेको उल्लेख गर्दै जलवायु परिवर्तन अहिलेको समयको एक जल्दो बल्दो समस्या भएकाले सगरमाथा संवादमा जापान सरकारको नेतृत्व गरेर सहभागी भएकामा उपमन्त्री इक्युनालाई धन्यवाद दिए। प्रधानमन्त्री ओलीले अनुकूल पूर्वाधार निर्माण, वातावरणीय दिगोपन र विपद जोखिम न्यूनीकरणमा जापानी अनुभव आफूहरूका लागि उपयोगी हुने उनले विश्वास समेत व्यक्त गरेका छन्। उपमन्त्री इक्युनाले आर्थिक विकास, शिक्षा, मानवीय स्रोत र वातावरण एवं सांस्कृतिक संरक्षणमा जापानबाट हुँदै बहुपक्षीय र प्राविधिक सहयोग निरन्तर रहने बताएका छन्। भेटका अवसरमा नेपालका लागि जापानी राजदूत माइदा तोरु, परराष्ट्र मन्त्रालयका अधिकारी लगायत सहभागी थिए। सगरमाथा बेस क्याम्पमा जलवायु परिवर्तन, हिमाली जीवन र सरकारसँगको अपेक्षा विषयक संवाद भएको छ। नेपाली कंग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माको संयोजनमा शनिबार संवाद भएको हो। उक्त संवादमा सहभागी हुन गृहमन्त्री रमेश लेखक र पर्यटन मन्त्री बद्री पाण्डे बेस क्याम्प पुगेका थिए। सो अवसरमा पटक पटक सगरमाथा आरोहण गरेका कीर्तिमान आरोही कामेरिता शेर्पालाई सम्मान समेत गरिएको थियो भने विशेष संवादमा सरकारले तत्कालीन र दीर्घकालीन रूपमा गर्नुपर्ने 16 बुँदे कार्यहरूबारेमा स्थानीयका तर्फबाट आरोही बाबु शेर्पाले पढेर सुनाए। लुक्लादेखि 5 दिन लगातार पदयात्रा गरेर महामन्त्री शर्मा बेस क्याम्प पुगेका थिए। उनले आरोहण प्रशिक्षण र हिमाली क्षेत्रका नागरिक एवं हिमाल आरोहण क्षेत्रले भोग्नु परेका समस्या पहिचान गरेको बताएका छन्। त्यस्तै फिल्डबाटै उनले सम्बन्धित मन्त्रीहरूको ध्यानाकर्षण पनि गराएका छन्। सो अवसरमा गृहमन्त्री रमेश लेखकले अहिलेको सरकार जलवायु परिवर्तन र हिमाली जीवनको मुद्दामा गम्भीर ढंगले कार्य गर्न समर्पित रहेको बताए। पर्यटन मन्त्री पाण्डेले पर्यटन क्षेत्रको समग्र विकास गर्न दिएका 16 बुँदाको कार्यान्वयनमा आफू विशेष सक्रियताका साथ लाग्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
महामन्त्री शर्माले बेस क्याम्पमा सञ्चार टावर, परियाको बीमा, सुरक्षा युनिट जस्ता विषयमा सरकारले अविलम्ब ध्यान दिनुपर्ने जोड दिँदै कार्बन उत्सर्जन बढी गर्ने ठूला राष्ट्रहरूमाथि दबाव बढाउन साना राष्ट्रहरूको नेतृत्व नेपालले गर्नुपर्ने बताए। कार्यक्रममा कीर्तिमानी आरोही कामी रिता शेर्पा, डाक्टर आशिष पौडेल, मिङमा छिरिङ शेर्पा, दावा शेर्पा, पासाङ भोटे लगायतले सगरमाथा क्षेत्रले भोग्दै आएको सङ्कट समाधान गर्न सरकारले विशेष योजना बनाउनु पर्नेमा ध्यानाकर्षण समेत गराएका छन्। अमेरिकाका दुई राज्यका केही भागहरूमा आएको भीषण आँधीका कारण कम्तीमा 21 जनाको मृत्यु भएको छ। केन्टकी राज्यका अधिकारीहरूले जनाएअनुसार त्यहाँ आँधीका कारण 14 जनाको ज्यान गएको छ भने मिसौरीमा 7 जनाको मृत्यु भएको छ। यीमध्ये सेन्ट लुइस सहरका 5 जना पनि रहेका छन्। शनिबार बिहान केन्टकीको दक्षिण पूर्वी क्षेत्रमा पर्ने लौरल काउन्टीमा आँधी आएको हो भने अधिकारीहरूका अनुसार मृतकको संख्या अझ बढ्न सक्नेछ। मिसौरीका अधिकारीहरूले शुक्रबार आएको आँधीले 5000 भवनहरूलाई क्षति पुर्याएको बताएका छन्। केही घरका छाना उडेका छन् भने विद्युत आपूर्ति प्रणाली पनि अवरुद्ध भएको छ। सेन्ट लुइसमा विद्युत अवरोधका कारण करिब 1 लाख घरधुरी प्रभावित भएका छन्। अग्नि नियन्त्रण विभागका अनुसार आँधीबाट बढी असर परेका क्षेत्रहरूका घरहरूमा स्वयं गई निरीक्षण गरिँदैछ। केन्टकीका गभर्नर एन्टी बेरियसले शनिबार सामाजिक सञ्जाल एक्समा लेख्दै रातिको आँधीमा कम्तीमा 14 जनाको मृत्यु भएको पुष्टि गरेका छन् भने मिसौरियामा कम्तीमा 7 जनाको ज्यान गएको छ भने भवनहरूमा फँसेका व्यक्तिहरूको खोजी जारी रहेको अल जजिराले खबर लेखेको छ। मिसौरी राज्यको सेन्ट लुइस सहरकी मेयर कारा स्पेन्सरले सहरमै 5 जनाको मृत्यु भएको पुष्टि गर्दै 5000 भन्दा बढी घर प्रभावित भएको जानकारी दिइन्। हाम्रो सहर आज शोकमा डुबेको छ, उनले पत्रकारहरूसँग भनिन्। ज्यानको क्षति र विनाश साँच्चीकै भयावह छ। सेन्ट लुइसबाट करिब 209 किलोमिटर दक्षिणमा पर्ने स्कट काउन्टीमा अर्को टोर्नाडोले 2 जनाको ज्यान लिएको र धेरै घाइते भएका तथा धेरै घरहरू ध्वस्त भएका सेरिफ डेरिक व्हिटलीले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। गाजामा युद्धविरामको नयाँ प्रयासका लागि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अरब देशका नेताहरूलाई बगदादमा भेला हुन अपिल गरेका छन्। गुटेरेसको यो अपिलको उद्देश्य गाजामा पूर्ण र तुरन्त युद्धविराम लागू गराउनु हो। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले भनेका छन्, इजरायलले स्थलीय अभियानलाई अझ विस्तार गर्ने योजना बनाएकोमा म निकै चिन्तित छु। मिश्रको काहिरामा भएको अघिल्लो बैठकमा अरब राष्ट्रहरूले गाजामा पुनः बसोबास गराउने विषयमा प्रतिबद्धता जनाएका थिए। इराकका प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले भनेका थिए, गाजा र लेबनानको पूर्णविरामका लागि हाम्रो देशले $4 करोड सहयोग गर्नेछ। बिहिबारदेखि हालसम्म इजरायली आक्रमणमा 250 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ भने अल जजिराका अनुसार इजरायल हमलामा अहिलेसम्म 53,000 प्यालेस्टाइनीको मृत्यु भइसकेको छ। इजरायलमाथि आफ्ना निकट सहयोगीहरू राष्ट्रहरूमा गाजामाथिको 10 हप्तादेखिको नाकाबन्दी हटाउन र मानवीय सहायता पुग्न दिनका लागि दबाव बढ्दै गएको बेलामा यी आक्रमणहरू भइरहेका छन्। अमेरिकाले पनि यसबारेमा चिन्ता व्यक्त गरेको छ। नेपाली कंग्रेसका महामन्त्री एवं संघीय सांसद गगन कुमार थापाले स्याङ्जाको अर्जुन चौपारीमा रहेको नेपालकै पहिलो नवग्रह मन्दिरको दर्शन गरेका छन्। स्याङ्जा क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलनको उद्घाटनको क्रममा स्याङ्जा पुगेका महामन्त्री थापाले सम्मेलन सकेर नजिकै रहेको नेपालकै पहिलो नवग्रह मन्दिरको दर्शन गरेका हुन्। मन्दिरका विधिवत पूजा गर्दै महामन्त्री थापाले नवग्रह मन्दिरको दर्शन गर्न पाउँदा आफूलाई खुसी लागेको र यसको परिकल्पना गरेर नेपालमै पहिलो पटक नवग्रह मन्दिर निर्माण गर्न सफल भएकोमा पालिका अध्यक्ष प्रकाश तिवारीलाई बधाई समेत ज्ञापन गरेका छन्। स्थानीयहरूको श्रमदानबाट यत्रो ठूलो संरचना बन्नु पालिकाका लागि मात्र नभई समग्र देशकै लागि गौरवको कुरा भएको र यसको संरक्षण प्रवर्धनका लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने थापाको भनाइ थियो। थापासँगै नवग्रह मन्दिरको दर्शनमा नेपाली कंग्रेस स्याङ्जाका सभापति एवं संघीय सांसद राजु थापा, नेपाली कंग्रेसका स्याङ्जाका कार्यवाहक सभापति केदार काफ्ले, विभिन्न पालिकाका प्रमुख र उपप्रमुख लगायतका व्यक्तिहरू सहभागी भएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भरतराज पोखरेलले जानकारी दिएका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबासँग बिमस्टेकका महासचिव इन्द्रमणि पोखरेलले शिष्टाचार भेटवार्ता गरेका छन्। सगरमाथा संवादमा सहभागी हुन काठमाडौँ आइपुगेका महासचिव पाण्डेले मन्त्री डाक्टर राणासँग साइडलाइन भेटवार्ता गरेका हुन्। भेटका क्रममा मन्त्री राणाले बिमस्टेकका उद्देश्य र सिद्धान्तप्रतिको नेपालको दृढ प्रतिबद्धता दोहोऱ्याएकी थिइन् भने साथै नेपाल र बिमस्टेकबीच जलवायु परिवर्तनका क्षेत्रमा गर्न सकिने सहकार्य र समन्वयका विषयमा पनि गम्भीर छलफल भएको थियो। त्यसैगरी किर्गिस्तानका राष्ट्रपतिका विशेष दूत किनारा कामेलोभाले पनि आजै मन्त्री डाक्टर राणासँग शिष्टाचार भेट गरेका छन्। सगरमाथा संवादमा भाग लिन नेपालमा रहेका कामेलोभाले राजधानी स्थित होटल सोल्टीमा पनि मन्त्री राणासँग भेट गरेका हुन्। भेटका क्रममा मन्त्री राणाले कामेलोभालाई सगरमाथा संवादमा सहभागिताका लागि धन्यवाद ज्ञापन गर्दै नेपाल किर्गिस्तान द्विपक्षीय सम्बन्ध विस्तारको सम्भावना बारेमा चर्चा गरे। पर्यटन, कृषि, जलविद्युत लगायत क्षेत्रमा दुवै देशबीच सहकारीका नयाँ आयामहरू पहिचान गर्न सकिने विषयमा समेत छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
इजरायली सेनाले गाजा क्षेत्रमा सञ्चालन गरेको पछिल्लो सैनिक अभियानको क्रममा पक्राउ परेका 10 जना प्यालेस्टाइनीलाई रिहा गरेको जनाएको छ। रिहा गरेका व्यक्तिहरूलाई उपचारका लागि गाजाको केन्द्रमा रहेको देइर अल बलाह स्थित शहीदहरूका अल अक्सा अस्पताल पुर्याएको स्थानीय प्यालेस्टाइनी स्रोतहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय रेडक्रस समितिले विज्ञप्ति जारी गर्दै बन्दीहरूलाई रिहा गर्न र उनीहरूलाई अस्पतालमा स्थानान्तरण गर्न अभियानले सहज बनाएको स्पष्ट पारेको छ। साथै उक्त प्रक्रिया रिहा भएका व्यक्ति र उनीहरूका परिवारबीच पुनः भेटघाट तथा सम्पर्क कायम गर्न पनि सहयोगी भएको जनाएको छ। इजरायली पक्षले गाजा क्षेत्रमा हजारौं महिला, बालबालिका तथा अन्य नागरिकहरूलाई हिरासतमा लिई तीमध्ये धेरैलाई जबरजस्ती बेपत्ता पारेको समेत आरोप लागेको छ। यसै क्रममा करिब 60 जना प्यालेस्टाइनी इजरायली हिरासतमा यातनाका कारण ज्यान गुमाइसकेको बताएको छ। नुवाकोटको बेलकोटगढी नगरपालिका 7 स्थित कलचौडेबाट बेपत्ता भएका दुईजना बालिका मृत अवस्थामा भेटिएका छन्। वैशाख 30 मा त्रिशुलीमा नुहाउन गएका 11 वर्षीय जेनी डङ्गोल र 11 वर्षीय सदीक्षा राई नुहाउने क्रममा डुबेर बेपत्ता भएका थिए। दुवैजनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। सदीक्षा राईको शव धादिङको सिद्धलेक गाउँपालिका 7 स्थित आदमघाटबाट बिहिबार फेला परेको थियो भने शनिबार धादिङको गल्छी स्थित त्रिशुलीको किनारामा जेनीको शव फेला परेको नुवाकोटका एसपी दुर्गा रेग्मीले जानकारी दिए। जिल्लाको गोर्खा नगरपालिका 10 छेपेटारमा 17औं शताब्दीको भग्नावशेष भेटिएको छ। पुरातत्व विभागका अधिकृत नवराज अधिकारी नेतृत्वको टोलीले 9 दिन लगाएर गरेको उत्खननबाट यहाँ भेटिएका भग्नावशेष 17औंदेखि 18औं शताब्दीका मन्दिर हुन सक्ने अनुमान गरिएको छ। छेपेटारको महादेव स्थान संरक्षण तथा विकास समितिद्वारा गत वर्ष सो क्षेत्रमा लट्टेश्वर महादेव मन्दिर पुनर्निर्माण गर्ने क्रममा पुरातात्विक संरचनाको भग्नावशेष फेला परेको थियो। काम रोकेर समितिले पुरातत्व विभागलाई खबर गरेको थियो। त्यसको करिब एक वर्षपछि विभागको टोलीले स्थलगत अध्ययन गर्न थालेको हो। अहिले भग्नावशेषको 70% मात्र उत्खनन भएको विभागले जनाएको छ। हामीले 9 दिन लगाएर उत्खनन गर्यौं, विभागका अधिकृत अधिकारीले भने। यहाँ भग्नावशेषको भाग इँटाको गाह्रो, थाम राख्न प्रयोग भएका ढुङ्गा, जगको ढुङ्गा, ठाउँ ठाउँमा नासिएको, ठाउँ ठाउँमा बेचेको भेटियो। तामाङको दियो, सिक्काहरू पनि भेटिएका छन्। धातुका वस्तु पछिका पनि हुन सक्छन्। इँटा ढुङ्गा मन्दिरको डिजाइन लगायत अध्ययन गर्दा यो 17औंदेखि 18औं शताब्दीमा बनेका हुन सक्ने प्रारम्भिक अनुमान गरेका छौँ। यसपटक समयसीमा र प्राविधिक कारण उत्खनन पूरा हुन नसकेको उनले बताएका छन्। सोही स्थानमा 2034 सालमा राम मन्दिर बनाउँदा पनि केही भग्नावशेष नष्ट भएका थिए। गत वर्ष पनि यहाँ एक्साभेटर लगाएर जग्गा समाउँदा पिपलको बोट जरैदेखि उखालेर फ्याँक्ने क्रममा भग्नावशेषको कतिपय भाग नष्ट भएको छ। त्यसैले यसको अध्ययन गर्न कठिनाई भइरहेको छ। अधिकारीले भने अहिलेको कार्यदेश अनुसार उत्खननको समय र सीमा समाप्त भइसकेको छ, तर अझै सकिएको छैन। अब अर्को वर्ष पनि यस कार्यक्रमलाई निरन्तरता दिनेछौँ। उनका अनुसार भेटिएको गाह्रो 70 सेन्टिमिटर चौडाइको छ। जग हेर्दा इँटा ढुङ्गाबाट निर्माण भएको र झिङ्गटीले छाएको कम्तीमा 2 तलाको मन्दिर हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। सबै भाग उत्खनन गरेर अध्ययन गरेपछि मात्र के रहेछ भन्ने यकिन हुन्छ भन्दै उनले भनेका छन्। इरानको सर्वोच्च न्यायालयले शनिबार तातालु भनिने पप गायक अमीर हुसेन मोगसोडलुलाई अल्लाहको निन्दा गरेको आरोपमा मृत्युदण्डको सजाय सुनाएको छ। सन् 2023 को डिसेम्बरमा टर्कीमा सुपुर्दगी गरिएका तातालुलाई सुरुमा तेहरानको फौजदारी अदालतले मुस्लिम धर्म र यसका पर्वतको निन्दा गरेको आरोपमा 5 वर्षको जेल सजाय सुनाएको थियो। सर्वोच्चले त्यो फैसलालाई उल्ट्याउँदै मुद्दालाई अर्को अदालतमा पठाएको थियो र त्यहाँबाट उनलाई मृत्युदण्डको सजाय सुनाइएको हो। न्यायपालिकाका प्रवक्ता असगर जहाँगिरले भने यो फैसला अब पुष्टि भएको छ र कार्यान्वयनका निम्ति तयारी भइरहेको छ। उनले थपे पप गायक तातालुका वकिलले पनि पुनः सुनवाई र क्षमताका निम्ति 2 अनुरोध दायर गरेका छन्। यो हाल पुनरावलोकनको क्रममा छ। यी अनुरोधहरू औपचारिक रूपमा दर्ता भएका छन् र पुनरावलोकनको क्रममा जहाँगिरले भने उचित समयमा निर्णय घोषणा गरिनेछ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। मधुमेहका 10 भ्रम र सत्य तथ्य के हुन् त? विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वको कुल जनसङ्ख्यामध्ये 45 करोडमा मधुमेह छ। तीमध्ये थप 54 करोडलाई आफूलाई मधुमेह लागेको थाहा नै छैन। यसरी थाहा नहुनुमा समाजमा फैलिएको कतिपय भ्रममा विश्वास गर्नु पनि हुन सक्छ। यस्ता भ्रमले मानिसहरूलाई तथ्यमा विश्वास गर्न समेत गाह्रो बनाउँछ र सही जानकारी नपाउँदा मधुमेहबाट प्रभावितलाई यसको सामना गर्न सजिलो बनाउन सक्छ। यस्तै मधुमेह सम्बन्धी केही भ्रम छन् जुन पहिलेदेखि सुनिँदै आएको छ। भ्रम: मधुमेह भएपछि भात, आलु र चिनी खानु हुँदैन। मधुमेह भएपछि भात, आलु र चिनी जस्ता गुलियो खानेकुरा खानु हुँदैन भन्ने भ्रम व्यापक छ। यस्ता भ्रमले मधुमेह लागेकाहरू डराएर उसिनेको चामल खाने, चिनी र आलु पटक्कै नखाने गरेको देखिन्छ। मुख बार्नुमा बल लगाउनुभन्दा सबैभन्दा पहिला मधुमेह लागेपछि के खाने के नखाने भन्दा पनि मधुमेह बारेमा बुझ्नुपर्छ। हामीले खाएको सबै खानेकुरा पेटमा पुगेर पाचन प्रणालीले पचाएपछि ग्लुकोज चिनी बन्ने हो। चिनी सबै अङ्गमा आमाशयमा उत्पादन नै इन्सुलिनको मार्फत पुग्छन्, जुन सामान्य प्रक्रिया हो। यस्तोमा कुनै कारणवश इन्सुलिनको मात्रा कम भएमा यसले खाएका खानेकुरा सबै अङ्गमा पुर्याउन सक्दैन र शरीरमा सुगरको मात्रा बढ्छ। यस्तोमा खाएको चिनीयुक्त खानेकुरा र कार्बोहाइड्रेटले मधुमेह बढाउने होइन कि कति खाने भन्ने हेक्का हुन जरुरी हुन्छ। एकैपटक टन्न पेटभर क्यालोरीयुक्त खानेकुरा खाँदा शरीरले इन्सुलिनले सबै अङ्गमा पुर्याउन नसकी खेर जान्छ। त्यसैले पटक पटक गरी खानेकुराको मात्रा मिलाएर खान सके मधुमेह नियन्त्रणमा रहन्छ। के खाने भन्ने सवालमा भने स्वस्थ व्यक्तिले समेत खान नहुने मदिराजन्य तथा धुम्रपान, अत्याधिक चिल्लो र अत्याधिक प्रशोधित खानेकुरा बाहेक सबै खालका खानेकुरा ठिक्क मात्रामा खान सकिन्छ। त्यसैगरी भ्रम नम्बर 2, परिवारमा मधुमेह कसैलाई भएको छ कि छैन भने मलाई पनि मधुमेह हुँदैन। यो पनि समाजमा व्यापक फैलिएको अफवाह नै हो। रगतको नातामा कसैलाई छैन भने पनि मधुमेह हुन सक्छ र रगतको नातामा मधुमेह छ भने त्यसका परिवारका सदस्यलाई हुन्छ नै भन्ने पनि हुँदैन। किनभने मधुमेह विलासी जीवनको प्रतिफल हो। खानपानको शैली अस्तव्यस्त हुने, तौल अनियन्त्रित, शारीरिक गतिविधि कम, राति अबेरसम्म बस्ने र तनावका कारण शरीरमा मधुमेहको मात्रा बढ्ने हो र केही प्रतिशत जोखिम वंशाणुगत पनि हुन सक्ने हुँदा खानपान तथा जीवनशैलीमा ध्यान दिनुपर्छ। भ्रम नम्बर 3, चिनी धेरै खाएर मधुमेह हुन्छ। गुलियो खानेकुरा अत्याधिक खाएर मधुमेह हुने होइन, बरु चिनी खाएर शरीरमा बोसोको मात्रा अनावश्यक बढ्छ। अनावश्यक रूपमा बोसो बढेर वजन बढ्दै गएमा त्यो व्यक्ति मधुमेहको जोखिममा पर्न सक्छ। त्यसैले चिनी वा चिनीबाट बनेको परिकार धेरै मात्रामा नखानु राम्रो हुन्छ। भ्रम नम्बर 4, मधुमेह भएको व्यक्तिले शारीरिक व्यायाम गर्नु सुरक्षित हुँदैन। शारीरिक व्यायाम मधुमेह रोगको औषधि जस्तै हो। मधुमेह भएका व्यक्तिले दैनिक व्यायाम गरे तौल र मधुमेह नियन्त्रण हुन्छ र मधुमेह नभइसकेकालाई हुने सम्भावना कम हुन्छ। त्यसैले मधुमेह भएका व्यक्तिले आफ्नो शरीरको प्रकृति, क्षमता र उमेर अनुसार विभिन्न किसिमका व्यायाम गर्न सक्छन्। यदि युवा उमेर छ, मधुमेह नियन्त्रणमा छ भनेर अन्तर्राष्ट्रिय खेलाडी मेसी जतिको लेभलमा फुटबल खेल्न सक्ने सामर्थ्य राख्छन्। सुगरको मात्रा अनियन्त्रित छ भने व्यायाम गर्नुअघि चिकित्सकले सल्लाह लिन उपयुक्त हुन्छ। भ्रम नम्बर 5, मधुमेहको औषधि एकपटक खाएपछि आजीवन खानुपर्छ। मधुमेह होस् वा अन्य दीर्घरोग, त्यसको मात्रा अस्वाभाविक रूपमा बढेको छ भने त्यसलाई सन्तुलनमा ल्याउन औषधि खानै पर्छ। कतिपय मधुमेह भएपछि औषधि पटक पटक खाएपछि आजीवन खानुपर्छ भन्ने डरले परीक्षण नगराई बसेको पनि देखिन्छ र जटिल अवस्थामा पुगेर बाध्य भई उच्च मात्रामा भएको औषधि लिनुपर्ने सम्मको अवस्था आउन सक्छ। तर यी कुरामा पूर्ण सत्यता छैन। कुन औषधि चलाउनु पर्ने हो, कति मात्राको दिनुपर्ने हो भन्ने कुरा औषधि कति समयसम्म खाने भन्ने तय मधुमेहको स्तर हेरेर गरिन्छ। कतिपय अवस्थामा औषधि बीचमै रोक्न सक्ने अवस्था पनि हुन सक्छ। यदि समयमै पहिचान भयो, चिकित्सकको सल्लाह अनुसार खानपान, तौल र औषधि सेवन गरेमा औषधि छुटाउन मिल्ने सम्मको अवस्था हुन सक्छ। कतिपय अवस्थामा छुटाउन नमिले पनि औषधिको मात्रा घट्दै जाने सम्भावना रहन्छ। भ्रम नम्बर 6, सुगर फ्री खानेकुरा जति पनि खान सकिन्छ। सुगर फ्री खानेकुरामा पनि कार्बोहाइड्रेट हुने हुँदा अत्याधिक खाँदा सुगर बढाउँछ। त्यसैले सुगर फ्री खानेकुरा स्वस्थकर हो भनेर ढुक्कले खान सकिँदैन। भ्रम नम्बर 7, मधुमेह भएपछि चोटपटक निको हुन गाह्रो हुन्छ। मधुमेह भएका अरूमा स्वस्थ व्यक्ति सरह नै चोटपटक लागेको छ भने औषधि उपचारपछि ठिक हुन्छ, तर मधुमेह अत्याधिक उच्च छ भने घाउहरू निको नहुने हुन सक्छ। यदि वर्षौंसम्म मधुमेह उच्च छ तर अनियन्त्रित छ भने घाउ निको नहुने मात्र होइन, रक्त सञ्चार बिस्तारै बन्द भई बिना चोटपटक पाकेर हात खुट्टा कुहिएर समेत जान सक्छ। भ्रम नम्बर 8, मधुमेह भएपछि सन्तान जन्मिन सक्दैन। मधुमेह भएपछि सन्तान जन्मिँदैन भन्ने कुरामा कुनै सत्यता छैन। मधुमेह भएकी महिलाले आफ्नो सुगरको स्तर नियन्त्रण गरेर गर्भधारण गर्न र स्वस्थ बच्चा जन्माउन सक्छिन्, तर सुगरको मात्रा उच्च छ भने सन्तानमा जटिलता देखिने हुँदा नजन्माउनु उपयुक्त हुन्छ। त्यस्तै पुरुषको हकमा पनि सोही कुरा लागू हुन्छ। सुगर नियन्त्रण छ भने सन्तान हुन सक्छ, तर अनियन्त्रित भए बच्चामा जटिलता देखिने सम्भावना उच्च हुन्छ। यस्तोमा मधुमेह छ भने सन्तान योजना अघि परीक्षण मधुमेहलाई नियन्त्रित गरेर गर्भधारण गर्न सकिन्छ। भ्रम नम्बर 9, आयुर्वेदिक औषधिले मधुमेह निको पार्छ। सत्य, धेरैजसो मधुमेह भएका व्यक्तिले खाइरहेको औषधि खान छोडेर आयुर्वेदिक औषधि खाएको भेटिन्छ, तर कतिपय आयुर्वेदिक भनिएका औषधिमा ठूलो जनसङ्ख्यामा प्रयोग भए पनि अध्ययन अनुसन्धान भएका छैनन्। कति खाने र खाएपछिको नतिजा दिने प्रमाण पनि छैन भने नखानु उचित हुन्छ। त्यसैले विश्व मान्यता प्राप्त औषधि मधुमेहको स्तर अनुसारको मात्रा उल्लेख भएको र प्रमाणित औषधि चिकित्सकको सल्लाहमा खानुपर्छ। भ्रम नम्बर 10, इन्सुलिन लगाएपछि आजीवन लगाउनुपर्छ। इन्सुलिन लगाएपछि आजीवन लगाउनुपर्छ र यो नै मधुमेहको अन्तिम अवस्था हो भन्ने डरले चिकित्सकको सम्पर्कमा नआउने पनि थुप्रै केस भेटिन्छन्। तर सत्य के हो भने इन्सुलिन अमृत सरह हो, यसको कुनै साइड इफेक्ट हुँदैन। इन्सुलिन नभई मधुमेह भएकालाई बचाउनै सकिँदैन। इन्सुलिन जति कम हुन्छ त्यति मधुमेहको स्तर बढ्छ। सुगरको मात्रा बढेको 2-3 महिनामै सुरु गरेर रोक्न मिल्छ र औषधि नै रोक्न अवस्था पनि आउन सक्छ। यो जुनसुकै मधुमेहको चरणमा आउन सकिन्छ। सुगरको दुईवटा ट्याब्लेट खाएर सुगर घटेको छैन भने इन्सुलिन केही महिना लिएर मात्र घटाउन सकिन्छ। तर मधुमेह भएको वर्षौं भइसक्यो तर पनि नियन्त्रणमा छैन भने लामो समयसम्म इन्सुलिन लगाउनु पर्ने हुन सक्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।